नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकबिन, यहाँहरूलाई म आज यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि यहाँहरूलाई मैले विभिन्न किसिमको भिडियोहरू, मनोरञ्जन, एजुकेसन, टेक्निकल भिडियोहरू प्रस्तुत गरेको छु। आज म यहाँहरू अनलाइनबाट स्क्यामरबाट ठगी नहोस् सचेतनाको लागि यहाँहरू चाहिँ अनलाइनबाट फेसबुक मेसेन्जरमा कुरा गर्दाखेरि सचेतपूर्वकको कुरा गर्नुहोस् भनेर मैले एउटा सचेतनामूलक सचेत हुनुपर्ने एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। र एउटा रियल घटनामा यो धेरै अनलाइनबाट ठगी भएको, नेपाल लगायत इन्डियामा धेरै व्यक्तिहरू यसरी अनलाइनबाट ठगी भएका छन्। लोभ देखाएर, पैसाको लोभ देखाएर, धेरै पैसाको, लाखौँ करोडौँ खरबौँको पैसाको लोभ देखाएर पैसा ठग्ने, अनलाइनबाट ठग्ने यो अहिलेको जमाना भएको छ। स्क्यामरहरूको जमाना भयो, ह्याकरहरूको जमाना भएको छ। त्यसकारण यहाँहरूलाई सचेतना होस् भनेर रियल मैले चाहिँ म पनि आज एउटा चाहिँ रियल रूपमा एउटा फेसबुकमा एउटा फ्रेन्ड रिक्वेस्ट आएर मेसेज पठाएर के के कुराकानी भयो भन्ने कुरामा यहाँहरू माझमा सचेतनाको लागि यो भिडियो प्रस्तुत लागेको छ। मलाई फ्रेन्ड रिक्वेस्ट पठाउने यो प्रोफाइल यही हो, युजर योसिल भन्नेलाई, युजर एसिलले चाहिँ यसरी फ्रेन्ड रिक्वेस्ट पठाएर मेसेज पठायो। त्यो मेसेजमा मलाई के के कुराकानी भएको छ त्यो जस्ताको तस्तै यहाँहरूको माझमा मैले प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकबिन, यहाँहरू पनि सचेत हुनुहोला। ल, यो मेसेजमा के भएछ म अब बताउन। ल आदरणीय दर्शकबिन, उसले पठाएको पहिलो मेसेज के थियो भने, तपाईँलाई अनलाइन भेटेर खुसी लाग्यो, म संयुक्त राज्य अमेरिकाबाट हुँ र तपाईँ कुन देशबाट हुनुहुन्छ? मैले उत्तर दिएँ नेपाल भनेर भने। उसले फेरि भन्यो, तिम्रो देश राम्रो छ, मेरो नाम सर्जेन्ट हो जेम्स कलारा, म सिरियामा आतङ्कवाद विरुद्धको युद्धमा संयुक्त राष्ट्र शान्ति सेनाको रूपमा काम गर्ने संयुक्त राज्य अमेरिकाको एक सैनिक हो। मेरो पेसा खण्ड के हो रे चाहिँ। मलाई पेसा सोध्यो। I am a retired teacher भनेर मैले भनिदिएँ। धन्यवाद, तिम्रो जागिर राम्रो छ, म अविवाहित केटी हुँ, प्रेमी छैन, म एउटा टुरो छु, तिमीलाई के छ, तिमी विवाहित छौ कि अविवाहित? मैले एन्सर म म्यारिड प्लिज भनेर भनिदिएँ। त मैले म्यारिड भन्नु उसले के भन्छ, तिमी धन्य छौ, म सिरियाको दमस्कसको एक सैन्य शिविरमा बस्छु जहाँ म एक सैन्य नर्सको रूपमा काम गर्छु, म 32 वर्षको छु र तिम्रो उमेर कति हो भनेर उसले फोटो पनि राखेर पठायो। ल हेर्नुहोस् है, यहाँ सेनाको काम गरेको झलकहरू पनि देखाउँछ। म तिमीलाई असल मान्छेको रूपमा देख्छु। मैले उमेर कति भनिदिएँ, मैले 57 भनेर भनिदिएँ। ल, म तिमीलाई असल मान्छेको रूपमा देख्छु, तिमी सभ्य र इमान्दार देखिन्छौ, त्यसैले म तिम्रो देशको भ्रमण गर्दा हामीलाई धनी बनाउने मेरो जीवनको मुख्य रहस्य तिमीलाई बताउन चाहन्छु, के म तिमीलाई विश्वास गर्न सक्छु भनेर भन्छ उसले। मैले के इङ्ग्लिसमा के अब्सोल्युटली, मैले पक्कै भनेर भनिदिएँ। ल, उसले चाहिँ फेरि उत्तर दिन्छ, ठिक छ, मैले तपाईँलाई सम्पर्क गर्नुको एउटा विशेष कारण छ र यो धेरै जरुरी छ। म तपाईँको देशलाई राम्ररी चिन्दिनँ किनभने म तपाईँको देश गएको छैन। मैले तपाईँको देशको अर्थतन्त्रको बारेमा धेरै राम्रा कुराहरू मात्र सुनेको छु, त्यसैले म चाहन्छु कि तपाईँले मलाई एउटा व्यवसाय सुरु गर्न मद्दत गर्नुहोस् जुन तपाईँको देशमा राम्रो हुनेछ र म चाँडै अवकाश लिँदा सिरिया सैन्य शिविरमा हामीले कमाएको पैसाबाट सुरु गर्न सक्नुहुन्छ र के तपाईँ मलाई म आउँदा तपाईँको भाषा पनि सिकाउन सक्नुहुन्छ अरे। मैले thank you ma'am भनेर भनिदिएँ। ल, ठिक छ, मैले तपाईँलाई सम्पर्क गर्नुको एउटा विशेष कारण छ भनेर भनेछ। म तिमीलाई एउटा रहस्यको बारेमा भन्न चाहन्छु जुन मेरो लागि धेरै महत्त्वपूर्ण छ र मलाई तिम्रो सहयोग चाहिन्छ। म चाहन्छु कि हाम्रो मित्रता धेरै मायालु होस्। मेरो हृदयमा विश्वास र इमान्दारीका साथ यदि प्रेम अगाडि बढ्यो भने हामी सँगै धेरै पैसा कमाउनेछौँ भनेर भनेछ। अब मैले उत्तर दिएँ, you can invest in agriculture in Nepal, मैले नेपालमा कृषिमा लगानी गर्न सक्नुहुन्छ भनेर मैले उसलाई चाहिँ भनिदिएँ। उसले स्क्यामरलाई। उसले अब प्रश्न चिन्ह राखेर तपाईँको, अब उसले उत्तर दिन्छ, तपाईँको प्रकारको व्यक्तित्वबाट म धेरै प्रभावित छु र मलाई लाग्छ कि मैले सही व्यक्ति फेला पारेको छु, जुन मलाई थाहा छ कि यो सम्झौताको सफलता हाम्रो पूर्ण पारस्परिक विश्वासमा निर्भर गर्दछ। कृपया म तपाईँलाई धेरै ध्यानपूर्वक पढ्न चाहन्छु ताकि तपाईँले मलाई राम्रोसँग बुझ्नुहुनेछ कि मैले तपाईँको देशमा वा तपाईँले मलाई सुझाव दिनुहुने कुनै पनि ठाउँमा लगानी गर्न चाहेको पैसा कसरी प्राप्त गरेँ भनेर बताउन चाहन्छु। उसले फोन पनि गर्छ, तर मैले फोन रिसिभ गरेको छैन। उसले फोन पनि गर्छ है, उसले चाहिँ धेरै मिस कलहरू गर्छ, भिडियो कल गर्छ, एउटा उठाएर पनि मैले काटिदिन्छु होइन। तैपनि उसले म तिमीलाई माया गर्छु भन्ने तिम्रो अनुहार देखेर म धेरै खुसी छु भन्छ त है। मेरो प्रोफाइलमा फोटो देखेर मैले उसलाई फेस त देखाएको छैन। ल, उसले फेरि भन्छ चाहिँ मैले फोन मैले नउठाएको थिएँ, मेरो प्यारो साथी तिमी किन मसँग मौन छौ, किन बोल्दैनौ, कृपया मसँग मैले चाहिँ उत्तर दिन्छु होइन।
यसरी मैले भन्छु, I am busy in meeting, please I don't forget you भनेर।
उसले के भन्छ, ठिक छ, म तपाईँलाई बुझाउँछु किन म मेरो सबै पैसा जहाँ जम्मा गर्न चाहन्छु र म चाँडै नै तपाईँको देशमा लगानी गर्न चाहन्छु, किनभने हाम्रो सेवाको सैन्य आधारको हालैको गतिविधि र हामीले हाम्रो अन्तिम अपरेसनमा सिरिया क्याम्पबाट पैसा प्राप्त गऱ्यौँ र म र मेरा सहकर्मीहरूले हामी बीच पैसा बाँड्ने निर्णय गरेर र मेरो भागमा पर्ने 1.7 मिलियन डलरसम्मको रकम लिएर फोटोहरू पनि देखाउँछ। अनि मैले के भन्छु उत्तरमा, you should have orphan and poor people of Nepal, please how do like my view. ल मैले के भनिदिन्छु, ल तपाईँको पैसा चाहिँ नेपालको चाहिँ दिन दुखी र चाहिँ नि लगानी गर्न सक्नुहुन्छ, तपाईँको के विचार छ भन्छ। अब उसले भन्छ म पैसाको केही भाग अनाथालयलाई दिनेछु र केही भाग यसरी मिलियन डलर के केमा दिनेछु भनेर उसले भन्छ होइन। मैले मेरा सहकर्मी आतङ्कवादी स्क्यामर ठगको कुरा बुझिसकेपछि मैले उसले पैसा पठाउने 1.7 मिलियन डलर बोरामा प्याक गरेर उसले पठाउने चाहिँ कुरा गर्छ। त्यस कारण मैले त्यो उसको ठगीको कुरा बुझिसकेको हुँदा उसलाई चाहिँ यसको लागि फेरि नेपालमा ट्याक्स लाग्छ होला, कति लाग्छ होला भनेर चाहिँ नि मेसेज पठाउँछ चाहिँ। उसले सायद मैले यो बुझ्छु, लाग्न पनि सक्छ नलाग्न पनि सक्छ भनेर भन्छ। उसले केही समय होल्ड गरेपछि बुझिसकेपछि बुझेको उसले अभिनय गरेर उसले चाहिँ के भन्छ भने 68,840 रुपियाँ लाग्ने कुरा उसले बताउँछ। तपाईँले त्यो दिनुभयो भने त्यो पैसाको 30% तपाईँलाई दिने, अरू चाहिँ उसलाई चाहिँ सुरक्षित राखिदिने कुरा उसले चाहिँ व्यक्त गर्दछ। त्यति भनिसकेपछि म चाहिँ एकदम विकट गाउँमा छु, मसँग त एक रुपियाँ पैसा पनि छैन, मसँग त पैसा भनेर पाउँदैन। उसले के भन्छ चाहिँ यदि त्यो पैसा पठाएन भने मेरो त्यत्रो पैसा गुम्नेछ र यो तपाईँले त्यो 68,000 त्यति बुझाएर त्यो पैसा मेरो सुरक्षित राख्दिनँ, म आत्महत्या गरेर मर्नेछु भनेर भन्छ। त आत्महत्या गरेर के गर्ने, म चाहिँ नि अब यो गाउँमा पैसै पाउँ। उसले उधारो लिनुहोस्, केही कुरा बेच्नुहोस् भनेर भन्छ। मैले बेच्ने कुरा पनि केही पनि छैन, उधारो गाउँमा एक रुपियाँ पनि पाउँदैन, ऋण पनि पाउँदैन भनेर भनेपछि उसले चाहिँ नि म तपाईँले यो पैसा चाहिँ मैले पठाइसकेँ, एयरपोर्टबाट पठाइसकेको कुरा गर्छ। उसले फोटो नि देखाउँछ, उसले चाहिँ पार्सल पनि देखाउँछ। यो पैसा नपठाए त्यो मैले ट्याक्स नतिरिदिएमा उसले आत्महत्या गरेर मर्ने कुरा चाहिँ उसले व्यक्त गर्छ। मैले आत्महत्या गरेर के भने पैसा पाउने कुरो हुँदैन, आत्महत्याले मात्रै पैसा पाउने कुरो हुँदैन, के गर्ने चाहिँ यो चाहिँ असम्भव छ। असम्भव कुरो चाहिँ कहिले नि सम्भव, पैसा छाप्न नि मिलेन, गाउँमा प्रिन्ट गर्न नि मिलेन। ल यो पार्सल पनि यसरी देखाएको छ कि ल पैसाको पोकारेला उसले चाहिँ कोड दिन्छ र यो पैसा चाहिँ 1.7 मिलियन रहेछ, ल कति पैसा होला चाहिँ होइन, त्यसरी देखाएर देखाउँछ उसले चाहिँ नि। ल हेर्नुहोस्, उसले भन्दै जान्छ, उसले म आत्मा यो तपाईँले यो ट्याक्स बुझाएर यो पैसा राख्दिनँ, अब यो पैसा हराउँछ चाहिँ नि, त्यस कारण यसमा आत्महत्या गर्न सक्छु भनेर उसले चाहिँ नि धम्की दिएको नाटक। ल यसरी उसले चाहिँ नि मैले त्यो 68,840 नबुझाइदिएँ, उसको पैसा गुम्ने भयो अरे। अनि यो पैसा पनि मैले उसले चाहिँ 30% मलाई दिने उसले लोभ पनि देखाएको छ चाहिँ। ल हेर्नुहोस्, अनि त्यसपछि उसले मैले के भनिदिएँ भने उसले त्यो पैसा उसले आत्महत्या गरेर मर्ने, उसको त्यत्रो 1.7 मिलियन डलर पैसा हराउने भयो अरे। त्यस कारण मैले त्यसो भएदेखि आत्महत्या।